अब तपाईँको हेरौँ है, चेक गरौँ अब यसो।
हेर्दा हेर्दै बच्चा
अब हाम्रो स्कुलको
आइसक्यो है दौडेर।
नेपालभरिबाट तान्न मिल्छ यो।
हामीले चाहिँ कुन चाहिँ
तपाईँले आफ्नो विद्यालयमा ज्योति सर बाहिर गयो भने त कहाँ पुगिसक्यो अब दसवटा।
सर मेरो एकजना फेरि रिभाइभ गर्नुपर्ने
एउटा पाउने यो तिम्रो
आइपुग्यो आयो सर, आयो।
ल आयो है सर, सबै समाधान भयो है।
अब एउटा बाँकी छ सर समस्या, रिभाइभ गर्नुपर्ने छ एउटा बच्चा,
र अर्को के भयो भन्नुहोस् त, त्यसको के हो केस?
त्यसलाई चाहिँ ट्रान्सफर गरेको थिएँ, ट्रान्सफर गरेर पठाएको थिएँ त्यो बच्चालाई।
हजुर,
अनि बिचमा उसको बाउ आमाको डिभोर्स भयो, अहिले फेरि यतै आएको छन्।
ट्रान्सफर फेरि उताबाट फेरि ट्रान्सफर भयो,
उताबाट ट्रान्सफर भएको छैन, त्यहाँ कन्ट्याक्टै छैन, स्कुलसँग कन्ट्याक्टै छैन, कुन स्कुल पढ्यो थाहै छैन कि फेरि।
त्यो उताबाट एक्सेप्ट नभएको सायद होइन। के छ
अनि मैले 81मा गएर रिभाइभ गरेर हेरेको भएन, मेरोमा रिभाइभ भएन।
कहाँ
81 डाटाबाट तान्नु सर, उसको एमिस नम्बर चाहिँ
के नाम रहेछ?
क्रिस्मा विश्वकर्मा विक छ क्रिस्मा
क्रिस्मा।
ARISH
भरतपुर महानगरपालिका, चितवन कन्यादेवी मावि हो कि के भने अस्ति सोधेको त्यो बच्चालाई, मैया देवी होला, मैया देवी, मैया देवी।
आवश्यकता पऱ्यो भने पछि तानौँला, नभयो भने त्यो विद्यार्थी फेरि हाम्रो धेरै ठाउँमा त्यसले असर गर्छ, फर्जी विद्यार्थी देखिन्छ नि त होइन, त्यसले धेरै ठाउँमा असर गर्छ, लिक गर्छ। त्यस कारणले नभएको विद्यार्थी छैन, सक्यो
त्यो हटाइदिनु हुन्छ।
हुन्छ सर, भनेको त्यही हो सर।
उसलाई चाहिँ डट एडमिसन आएन,
म आइपुग्नुभन्दा यो ब्याग तल कपडा पसलमा लगाएर राखिदिनु।
2 बजेसम्म आएन भने not admission गरिदिइहाल्नुहोस्, पछि आयो भने रिभाइभ गरेर तानौँला, सक्यो है सर।
आउँछु भनेको नि यार, अब घामले कति बेर त मेला मेसो
पछाडि छोडेको
त्यो ड्रप आउट भनेको चाहिँ वार्षिक परीक्षा दिइसकेपछि कुरा हो क्या त्यो। अब दसैँसम्म आएको छ, यति बसिरहेको छ होइन।
आउनु त छोडेर गयो।
नमस्कार।
5। Thank you. हामीले एउटा सन्दर्भ के छ भने इङ्ग्लिस हामीले ग्यापको सम्बन्धी गऱ्यौँ, तर एउटा सन्दर्भ केसँग जोड्यो भने म पहिला चाहिँ गरेँ अन्य कुराहरूसँग सम्बन्धित पनि हो भन्दै अब हामी फेरि अगाडि बढ्छौँ।
भन्ने कुरा तपाईँहरूको प्र्याक्टिस रह्यो। त्यसको लागि मनहरी गाउँपालिका, सिङ्गो गाउँपालिका तर्फबाट र शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै अब यो 2 दिवसीय यो इङ्ग्लिस कार्यशाला गोष्ठीलाई आफ्नो केही आएका सल्लाह सुझाव, रचनात्मक सल्लाह सुझाव र सुधार्नुपर्ने कुराहरूलाई आगामी दिनमा अझ कसरी सुधार गर्न सकिन्छ र अझ यहाँहरूको डिमान्ड बेस जुन यो ट्रेनिङलाई चाहिँ अझ हामी शिक्षा शाखाको तर्फबाट कसरी लिएर जान सक्छौँ भन्ने कुरा यहाँहरू बिचमा आपसी अन्तर्क्रिया छलफल गर्दै अगाडि बढ्ने र थप हाम्रो आदरणीय शिक्षा शाखा प्रमुख प्रदीप सरबाट चाहिँ यो आफ्ना केही सारगर्भित भनाइसहित यो 2 दिवसीय कार्यक्रमलाई औपचारिक ढङ्गबाट यो समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। यहाँहरूमा हवस्।
लक्ष्मण सर हेरेर सबै विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय पुलिस शिक्षकवर्ग सरहरू, हामीले चाहिँ यो पछिल्लो तथा मानव स्रोत विकास केन्द्रबाट प्राप्त भएको जानकारी अनुसार अब सबै खालका निकासाहरू, सबै खालका शिक्षाका सफ्टवेयरहरू, सबै खालका शिक्षाका गतिविधिहरू इमिसबाट कन्ट्रोल गर्ने भन्ने कुरा छ। त्योमा चाहिँ हामीले गफ गरेर हुँदैन। अब चाहिँ हामी ठ्याक्कै तथ्याङ्कमा तपाईँको विद्यालयको रिजल्ट के छ, तपाईँको विद्यालयको सङ्ख्या के छ, इमेल के छ, अध्यक्षको चाहिँ डकुमेन्ट के हो, शिक्षकको हिस्ट्री के हो, होइन, स्टुडेन्टको हिस्ट्री के हो भन्ने कुरा चाहिँ हामीले भन्ने भन्दा पनि ठ्याक्कै इमिसबाट त्यहाँ प्रिन्ट आउट गरेर यो हो भनेर प्रमाणित गरेर दिन सक्ने खालको हाम्रो सिस्टम बन्दै गएको छ। कतिपय कुरा अपडेट हुँदै गएको छ, सुधार हुँदै गएको छ। अब हामीले त्यो ढङ्गले जानुपर्ने छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रा शिक्षक साथीहरू अब्बल नभएसम्म त्यो गर्नलाई हामीले लक्ष्य राखेर मात्रै हुँदैन, सफल हुँदैनौँ। यो मकवानपुर जिल्लामा अन्य पालिकाहरूमा पनि सरहरूभन्दा हाम्रो मकवानपुर मनहरी गाउँको चाहिँ सरहरूमा इमिसहरूमा अझ बढी दखलता छ। हामीले त्यो फिल गरेका छौँ। अन्त पनि हामी तालिमको दौरान पनि गरिरहेका हुन्छौँ, सरहरूको समन्वय पनि हुन्छ। र मनहरीको सरको इमिस फोकल सरहरूले चाहिँ अझै बढी दक्षतापूर्ण ढङ्गले, इमान्दारितापूर्ण ढङ्गले काम गरिरहनु भएको छ। ठ्याक्कै यो इमिसमा गर्नुपर्ने कामलाई चाहिँ टाइमिङमा टक्कै राम्रोसँग गर्नुभएको छ भन्ने हामीलाई लागेको छ र त्यो काम अझै निरन्तरता हुन्छ भन्ने हाम्रो विश्वास छ। अब अझ हामीले यसलाई चाहिँ टाइट गर्दै गर्दै चाहिँ जसरी मन्त्रालयले विभागले हामीलाई टाइट गर्दै ल्याएको छ, अब हामी विद्यालयहरूलाई पनि अझ टाइट गर्दै लानुपर्ने छ। त्यो भने चाहिँ के हो भने इमिसमा शुद्धिकरण नभएसम्म विद्यालयमा गर्ने निकासाहरू, विद्यालयमा गर्ने सिफारिसहरू त्यो पनि अब चाहिँ त्यसमै आधारित गरेर गर्नुपर्नेछ भन्ने छ। जस्तो इमिसको तपाईँलाई चाहिँ कुनै डकुमेन्टमा चाहिँ अब जस्तो एउटा चाहिँ लाइब्रेरी दिनु पऱ्यो भने तपाईँको स्कुलको प्रोफाइल ल्याउनुहोस् त, पहिला स्कुल रिपोर्ट कार्ड प्रिन्ट गरेर ल्याउनुहोस् त, पहिला हेरौँ अनि मात्र दिउँ भन्नुपर्छ। विभिन्न अनुदान लिँदाखेरि पहिला त्यो हेरौँ त सर भनेर भन्नुपर्ने हुनसक्छ। किनभने त्यसमा शुद्धिकरण गर्नको लागि चाहिँ विभिन्न खालका चाहिँ हाम्रा चाहिँ आइडियाहरू, स्ट्राटेजीहरू हामीले अप्नाउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ सरहरूले विशेष गरी कतिखेर टाइम भ्याइन्छ, यसो बेलुकाखेरि सुत्दाखेरि निन्द्रा लागेन भने त्यो इमिसै खोल्नुपर्ने हुन्छ, अलिकति निन्द्रा लाग्छ। विद्यालयमा पनि फुर्सद भएपछि यसो त्यो इमिस खोल्नुपर्ने हुन्छ, आफू पनि सिक्नुपर्ने हुन्छ। आफ्ना सहकर्मी विद्यार्थीका विद्यालयका साथीहरूलाई पनि सरहरूलाई पनि ल हेर्नुहोस् है यस्तो सिस्टम छ, अब म भएन भने तपाईँले चलाउनु पर्छ, तपाईँ भयो भने अर्को चलाउनु पर्छ। त्यस कारणले गर्दा अब कोही न कोही नसिकी हुँदैन, सबैले सिक्नुपर्छ। यो सिस्टम हो हाम्रो भनेर सबैले सिकाउने सिक्ने गर्नुपर्छ। किनभने अब कहिलेकाहीँ एकदम धेरै जान्ने भएको चाहिँ सिकेर सिक्दा सिक्दा पोख्त भएको चाहिँ एकजना सर चाहिँ त्यो स्कुलबाट सरुवा भएर त्यो सरुवा त नियमित प्रक्रिया हो, सरुवा भएर गइदिनु भयो भने त्यो स्कुल फेरि अब मलाई केही थाहा छैन इमिस, हामी त चाहिँ सबै जान्ने सर हिँडिहाल्नु हो भन्ने वातावरण बनाउनु हुँदैन। आफूले जानेको कुरा साथीहरूलाई सिकाएर आफू जस्तै उत्पादन गरेर छोड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सरहरूलाई धेरै कुरा थाहा भइसकेको छ। सरहरूले अब सरहरू जस्तै जान्ने मान्छे विद्यालयमा उत्पादन पनि गर्नुपर्ने हुन्छ, त्यो ढङ्गले सरहरू लाग्नुहुन्छ भन्ने कुरा छ। र 2 दिवसीय कार्यक्रममा विभिन्न किसिमको यहाँ टेक्निकलहरू चाहिँ हामीले चाहिँ नेट खोज्दै आएको, मनहरीबाट एउटा नेट खोज्दै आएको, खास अरू यस्ता हलहरू हामीसँग उही थिए, सबै कुरा उही थिए, नेट खोज्दै आएको। तर खोजे जस्तो चाहिँ सबै नेट पनि हामीले भेटेनौँ, यहाँ पनि भेटेनौँ, केही केही त पायौँ। तथापि नेट विशेष यहाँ चाहिँ प्रशिक्षणमा भूमिका निर्वाह गर्नुभयो। सरले पनि आफ्नो भूमिका निर्वाह गर्नुभयो। विद्युत सरले विभिन्न प्रशासनिक कामहरूमा सहयोग गर्नुभएको छ। सबैलाई हामी सबै धन्यवादको पात्र छौँ। सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएँ।